राजेन्द्र नेपालीबाट लट्टे बन्दै हुनुहुन्छ हाम्रो दाई अहिले।
हजुर, आफ्नो कर्म कामहरू गर्नु पऱ्यो। यहाँहरूले माया गरेर दिएको वरदान, यहाँहरूले दिएको माया उपहार हो, त्यसलाई ग्रहण गर्दैछु। मलाई यो अरू गेटअपभन्दा मलाई लटे गेटअप एकदम मनपर्छ। लटे भएर सधैँ यो यही क्यारेक्टरमा रियल लाइफमा हिँड्न मन लाग्छ कि। यो लाउँदाखेरि मलाई बल्ल आफूलाई एकदम गर्व फिल आउँछ। मलाई एउटा राजाले आफ्नो चाहिँ सिरपेच लगाएको जस्तो होइन, नेपालीको सान ढाका टोपी चट्ट हेर्नु न, अब बल्ल मलाई फुल्ल लाइफ आनन्द, कहीँ टेन्सन, अब आनन्द क्या, यो हो क्या, केही टेन्सन छैन क्या, अब आनन्द हजुर हजुर काम गऱ्यो।
यो ड्रेसमा गोली नै लागे पनि हाँसी हाँसी थाप्न तयार छु भन्दै देश र जनताको लागि, देश र जनताको लागि हँसाउन चाहिँ छोडिँदैन।
छोडिँदैन त्यो। अब यो ड्रेस लाउँदाखेरि साँच्चै क्या एकदम कस्तो अर्कै खालको यो अब
त्यो एनर्जी छुट्टै के यो नाट्येश्वरीको वरदान हो दाइ?
यही वरदानै हो नि, नभए त कहाँ गयो। ल अब घर
आहा, ठ्याक्कै ल हेर्नु त अब गेटअपमा ओहो।
लाउन नि हाल्यो क्या आर्मी होला यी यस्तै यी घडीसडी लास फिलै आउँदैन क्या, खोलेपछि बल्ल के बिजा के बिजा हुन्छ क्या।
अब यो गेटअपको राम्रोसँग भरपुर मनोरञ्जन लिनु छ भने गडबडी हेर्नु पर्यो लट्टे दाई युट्युब च्यानलमा गएर।
अनि त्यति मात्रै हो र, सुदीप खतिवडा युट्युब आफ्नो च्यानल छन्, राजनीतिका आफ्नो प्यानल, कलाकारका आफ्नो च्यानल। तिमीले मेरो भन्दैछ फेरि मेरो भन्दैन यो दाइले भनौँला, तिम्रो के च्यानल अरे बाबु?
शुभ भावना।
ए शुभ भावना र शुभ भावना युट्युब च्यानललाई पनि यहाँहरूले सेयर सब्सक्राइब गरिदिनु होला, किनभने हामी कलाकारलाई हजुरहरूले नै हो सब्सक्राइब गरिदिने, माया गर्ने, अनि हाम्रो कमी कमजोरीहरूले कमेन्टमा लेखिदिने, सबै कुराहरू थाहा हुँदैन नि त होइन। कथा लेख्दै जाँदाखेरि हामी गहिरिएर त लेख्छौँ, तर सबै कुरा थाहा हुँदैन। यहाँहरूले चाहिँ आफूलाई मनमा लागेका कुराहरू तैँले यहाँ गरिस्, तैँले यो गरिस् भनेर सर लेखिदिनु भयो भने हामीलाई सोझाउने, हामीलाई आकार दिने नि तपाईँले हो होइन सुदीप बाबु?
सही हो दाइ। अब हामी सुटिङको क्रममा छौँ, एउटा एडको सुटिङ गर्दैछौँ अब हामी दाजुभाइ मिलेर। हस् त अहिलेलाई यति है त।